सम्पूर्ण नमस्कार। अहिले म घरमै रहेको छु। बाहिर चाहिँ नि पानी परेको छ, त्यसरी मौसम पनि आज एकदमै चिसो शीतल रहेको छ। आज विशेष गरेर यो असोज महिनामा बहिनीको बिहा आउँदै गरेको अवस्थामा हामी मगर जातिहरूले चाहिँ नि भान्सा राख्नको लागि चाहिने त्यो दिनमा चाहिने दाउराहरू वनबाट ल्याउने हाम्रो एउटा गुठी मगर गुठी रहेको छ। सम्पूर्ण मगर गुठीहरूले चाहिँ नि हरेक प्रत्येक घरबाट दाउरा ल्याउने गर्छ। त्यही अनुसार चाहिँ आज दाउरा ल्याउने हाम्रा गुठीहरूलाई खाना बनाएर खुवाउने एउटा चलन पनि रहेको छ। त्यही अनुसार आज चाहिँ हाम्रो घरमा मान्छेहरू थुप्रै हुनेछन् र दाइ अनि ठुलमम्मी बजैहरू चाहिँ यहाँ तरकारी काट्दै हुनुहुन्छ। म तपाईँलाई त्यता देखाउनेछु। अहिले पनि यहाँ दाइ आउनुभएको छ। दाइले आज बिहामा दाउरा ल्याउने गुठीहरूलाई चाहिँ आज खाना खुवाउने हाम्रो एउटा योजना रहेको छ। त्यही अनुसार चाहिँ यहाँ दाइले मासु पकाउनका लागि यहाँ तेल हालिसक्नु भएको छ। यता पनि आज पानी परेको कारणले गर्दा चाहिँ नि अलिकति समस्या रहेको छ। यतापट्टि ठुलो मम्मीले चाहिँ नि यहाँ अचारको लागि मुला अनि काँक्रो खुर्सानी काटिसक्नु भएको छ, यहाँ काट्दै हुनुहुन्छ। आज चाहिँ नि विशेष गरेर यो पानी परेको कारणले गर्दा अलिकति समस्या परेको छ। बाहिर निस्केर भिडियो गर्न पनि गाह्रो भएको छ। ओह, झऱ्यो तेल। कोरी जति लेमुला भर्मी गुठीको गुठी सहित अरू धेरै अल्माले। अनि ल 25 जनालाई चाहिँ आज खाना खुवाउने हाम्रो योजना रहेको छ। यहाँ दाइले टमाटर पनि काटिसक्नु भएको रहेछ। यो चाहिँ नि प्याज र खुर्सानी र यहाँ अहिले तेल खारिँदैछ। खै मासु मासु डोम राख्छ नि। ल एकदम टेस्टी छ बर्ले। अरे धेरै चिप्लो। यता भने हाम्रो बजैले मुला काट्दै हुनुहुन्छ अचारको लागि। अब बजै हिचे चले
ए मुला चिनी
चिनी हिलेर मुला चेचो।
आज बिहा सिँगो के
सिँगो के माने सिँगो चो भोर्मी के छोटो मी इसे अचारको लागि ले इसे अचारको लागि ले
छोटो मे छोटो मे ओ बोका चाचा सिँगो छोका चाले
इसे अचारको लागि कि तरकारीको लागि ले?
अचार
अचारको लागि यहाँ बजैले मुला काट्दै हुनुहुन्छ। यहाँ ठुलो मम्मीले पनि लगभग अब काटिसक्नु भएको छ। ल आज मौसम चाहिँ नि यो पानी परेको कारणले गर्दा अब यो चिसो चिसो अब चिसो लाग्न जाडो सुरु हुन लागेको अवस्था जस्तो देखिन्छ। ल यहाँ चाहिँ आमाले मासु लिएर आउनुभएको छ। हिजो मासु मैले लिएर आएर यहाँ काटेर यो खारेर हल्का यो हाफ बोइल खारेर राखेको मासु। अब यसलाई चाहिँ फेरि हामी त्यो ग्रेभीमा चाहिँ यसलाई पकाउँछौँ।
के मेकुल बाउ?
ओ ल दिनुवा दिनुवा। ल यहाँ चाहिँ हाम्रो यो कुखुरा खोर रहेको छ। यहाँ हामीले गिरस कुखुरा पालेका छौँ। यहाँ कतिवटा 1 2 3 4 5 लोकलमा हाले काट 6। यहाँ 6वटा कुखुरा रहेको छ। यो हाम्रो अस्थायी रूपमा धेरै पुरानोदेखिको खोर हो। यहाँ हामीले हुर्किसकेपछि यो खोरमा ठुलो कुखुरालाई यहाँ राखिन्छ भने सानो कुखुरालाई चल्लालाई चाहिँ उतापट्टि पारिरहेको छ। अहिले भने लगभग यो टमाटर र प्याजको ग्रेभी बनिसकेको छ। अहिले यहाँ दाइले मसला हाल्दै हुनुहुन्छ। यसलाई एकचोटि चलाएर ल अब मासु पनि राखिदिनु भयो। आहा, अति नै यो आगोको छेउमा बसेर चाहिँ खाना बनाउन एकदम समस्या। यो धुवा दाउरा यति बल्ने परेन भने अलिकति यसले धुवाले हामीले काम गर्न गाह्रो हुन्छ। ल भयो भयो, यो हालौँ ल मासु।
अरू नि
ल यो मासु चाहिँ नि फ्रिजमा राखेको, अलिकति यसलाई त हातले निकाल्नुपर्छ, हातले मार, ल ल हातले निकाल्नुपर्छ कि हो त्यसरी भोक लागेको त बन्ने।
बन्द
यो चाहिँ यसलाई हामीले फ्राई गरेर फ्रिजमा राखेको थियो,
भयो।
फ्रिजमा राखेको नि यो। यो चाहिँ फ्रिजमा राखेको कारणले गर्दा अलिकति जाम भएको रहेछ, यसलाई निकाल्न गाह्रो भइरहेको छ।
ल
ल अब चलाइदिउँ, ल ल चलाइदिउँ, मजाले चलाइदिउँ। ल यो धुवाको कारणले गर्दा चाहिँ मलाई आँसु आँसु आइसकेको छ। एकदमै यो आगोको छेउमा बसेर काम नगरेको बानीले गर्दा चाहिँ यो आँखाबाट आँसु आइरहेछ। ल अब ढकन। ओहो आँखा पोल्यो। ल ढकन ल। अब यसलाई हामी 4-5 मिनटपछि बल्ल हेर्छौँ। ल यो कस्तो बनेको छ अहिले लगभग यो ग्रेभीमा यो हालेको पाकिसकेको अवस्था जस्तो लाग्यो मलाई। अब भने हामी के छ नुन अनि यसमा कतिको रस पुगेछ त्यो चेक गर्छौँ हामी। ल दामी छ। ल मिठो बनेको रहेछ। बहिनीको बिहाको लागि दाउरा लिएर आउने पाहुनाहरूले आज हामीले खाना खुवाउँदैछौँ। उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। के के पुग्दैन माग्नु है। दिदी के छ, खुर्सानी खाने हो? के खानुहुन्छ? रक्सी खाने हो कि जाँड खाने हो कि? ओ माइजू के खाने हो? ल जाँड खानुहुन्छ अरे, ल यता जाँड दिनु ल। ल ल खानु खानु खानु। ल के के पुग्दैन यसो मागेर खानुपर्छ। ल ल ल आलु आलु। ए यहाँ आज वेटर चाहिँ हाम्रो दिदी हुनुहुन्छ आजको सर्भिसम्यान। ल यहाँ हाम्रो दिदी हुनुहुन्छ, यहाँ हाम्रो माइजू, अर्को माइजू, उता माइजू, यता अर्को दिदी, अर्को दिदी, सबै हाम्रो यो सबै आफन्तहरू हुन्।
यहाँ विशेष गरेर चाहिँ यो बिहाको लागि चाहिँ यहाँ दाउरा लिएर आउनु भएको छ। आज चाहिँ खाना खुवाउने काम यहाँ भइरहेको छ। नामाराम छे महाटा के